हेलो गाइज, नमस्ते यहाँहरू सम्पूर्णलाई। आज चाहिँ म चाहिँ खेतमा छु, हेर्न सक्नुहुन्छ। ल हजुरहरूले हेरेर भन्नुहोस् के होला यो, के लाग्छ हजुरहरूलाई यो? यो चाहिँ हो, ल हेर्नुहोस् के हुनसक्छ यो? फर्सी, काँक्रा, करेला, के होला ल हेर्नुहोस्। यसको लागि भनेर झिक्रा पनि हालेको। अब झिक्रा भन्दा पनि के भन्छ यसलाई, त्यही हो झिक्रा नै भन्छ होइन। झिक्रा दिएको हो कि अब माथि माथि गएर भोलिको दिनमा लहराहरू माथि माथि जान्छ अनि यहाँनिर गएर पुरै फल्छ। नेपाली सिस्टम काँक्रा हो, सानो सानो बटिला हालेको छ। ल हेर्नु, सानो सानो बटिला पनि हालेको छ काँक्राले। तर यो काँक्रा कस्तो हुने हो, खर्च मात्र हो कि। धागो हेर्नु न कस्तो मजाले हाल्नु भएको छ कि। यहाँनिर गएर यस्तो माथिबाट लगेर यतापट्टि गरेर क्रस गरेर किसानीहरूलाई कति गाह्रो छ हेर्नु। यसरी गर्यो। अनि हामीले किनेर खाने बेलामा चाहिँ अहिले चाहिँ कति रुपियाँ किलो, 80-90 रुपियाँ किलो पर्छ। अब भोलिको दिनमा यो हाम्रो जब यो हाम्रो काँक्रा निस्किन्छ नि, यो काँक्रा के जम्मा हामीले दिने भनेको मन्डीमा लगेर जम्मा 20 रुपियाँ हो के, 20 रुपियाँ किलो। अनि हामीसँग चाहिँ उहाँहरूले 20 रुपियाँ किलो खरिद्नुहुन्छ अनि उनीहरूले बेच्ने चाहिँ फेरि उही 80-90 रुपियाँ। लास्टमा त किनेर खाने पनि घाटा, बेच्नेलाई पनि घाटा, बिचको मान्छेलाई चाहिँ डेन्जर नाफा। ल यो चाहिँ हाम्रो लसुन बारी, लसुन जे होस् किनेर खानु चाहिँ पर्दैन कि, सबै कुरा घरमै हुन्छ। लसुन, प्याज, प्याज त त्यहाँ छ, प्याज अलि माथि छ। यो काँक्रा हेर्नु कति मजाले लगाएको छ। हेर्नुहोस्, धागै धागो, धागै धागो, धागै धागोले देख्दा त आँखै किर्मिलाउँदो रहेछ। दुइटा तल र माथि दुइटा कोल्या लगाएको छौँ, दुइटा खेतमा। बिचमा यहाँ पानीको कुलो पनि छ हाम्रो, बिचमा पानीको कुलो। अनि यहाँको लगाएको छौँ। अब हुन्छ हुँदैन काँक्रा, हेरौँ मौसमले कतिको साथ दिन्छ। धेरै चिसो भयो भने पनि हुँदैन कि काँक्रा, फेरि काँक्राले फेरि चिसो सहन नि सक्दैन। राम्रो देख्यो है, कस्तो दामी देखेको होइन न, सेतै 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 दामी देखेछ तर। ओके हुन्छ, हजुरहरूलाई मैले हाम्रो बारीको काँक्रा देखाएको। भोलि पर्सि फल्यो भने चाहिँ कति कतिको फल्छ म त्यो पनि देखाउँछु ल हजुरहरूलाई। अनि यो भुटुकको पात हेर्नु न, भुटुकको पात देख्यो भने चाहिँ मलाई चाहिँ एकदम गाउँको के त्यो बङ्गुरको मासुहरू काट्दा, चोचेहरू काट्दाखेरि के उस्तो हुन्थ्यो नि त, कति भुटुवा खाने के, भुटुवा खाएको याद आउँछ हौ। अनि यो हाम्रो तोरी बारी, तोरी पनि छैन यसपालि त, खासै तोरी छैन। यो हाम्रो आलुबारी, आलु पनि राम्रो छ हेर्नु न। आलुबारी, आलु चाहियो भने खबर गर्ने। यो एउटा बुटोबाट कम्तीमा यहाँ 9 किलो आलु फल्छ अरे कि, यहाँ 9 किलो आलु बोरा बोरा थाप्नुपर्छ भोलिको दिनमा। ओके बाई बाई, यति नै, thank you. Next भिडियोमा फेरि अर्को भिडियोमा मैले के लिएर आउँछु त्यति बेला थाहा हुन्छ। अहिलेलाई चाहिँ bye bye, see you in next video. Okay guys, हेरेर हेरेर माया गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। Thank you so much.